समाधान हुन्छ, ढुक्क हुनु।
रवि दाई, तपाईँप्रति नेपालका लगभग लगभग झन्डै 50% जनताको आश छ, भरोसा छ है।
अहिले केही भएको छैन, त्यही भएर केही पनि छैन, केही नहुन्जेल केही पनि हुँदैन, भएपछि सबै हुन्छ। कसैको यो घन्टी लौरोको लडाइँ होइन, यो समाधान हो जस्तो लाग्छ। पहिला को प्रधानमन्त्री बन्ने, 2 वर्ष यो प्रधानमन्त्री बन्ने, 2 वर्ष यो नहुन सक्छ।
तपाईँ झुक्न त झुक्नुभयो, यो साह्रो आफूले हिजो 4जना मान्छेलाई उपस्थित गराएर खोलेको पार्टी यसरी आफ्नो टाउको र जिउ अलग हुने
बालेन शाह जस्तो व्यक्ति त गर्दैन, अझै चरण पार गर्नुपर्छ भन्छु। 2 दिनमा प्याट्ट लाएर मेरो सिटमा यति तेरो सिटमा यति भनेर फेरि जनतालाई गुमरामा फाल्नु त्यस्तो हुँदैन नि।
भनेको यो घन्टी र लौरोको लडाइँ हो कि के हो?
गरी झुक्यो भने भोलि तपाईँले खोल्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको
लडाइँ होइन नि, यो समाधान हो होइन,
समयको चाप छ केपीजी, एकदमै। अब चाहिँ हामी तपाईँको समानुपातिक सूची छिटै मिलाउनु पर्ने छ, 14 गतेभित्र बुझाउनु पर्ने छ होइन।
नाम निशाना केही मेटिन सक्छ है। तपाईँ झुक्नुभयो, तपाईँ धेरै झुक्नुभयो, यसरी झुकेर काम छैन। अब कसैसँग झुक्ने काम नगर्नुहोस् प्लिज रवि दाइ।
अब उहाँहरूको पार्टी पहिलेदेखि एउटा रूपमा छ, सिस्टममा छ, उहाँहरूले आफ्नो तयारीको जनता छ होला।
यस्ता गुइए यहाँ पछाडि एउटा गुइए बोल्दैछ सुन्नु न, यो गुइए एउटा केही बिना गुइए, यस्ता गुहेहरूको पछाडि लाएर तपाईँ झुक्दै जाने हो भने भोलि रासोपा कहाँ पुग्छ र तपाईँको आफ्नो इमेज कहाँ पुग्छ?
अब तपाईँहरूले त ठ्याक्क अब गर्नुपर्ने छ, गरिराख्नु भयो होला, तर युवा रूपमा चाहिँ के गर्ने भन्ने हुन्छ नि त, नयाँलाई चाहिँ जोड्ने कि हामी मात्रै जाने कि भन्ने कुरा हुन्छ।
प्लिज अब नझुक्नुहोस्। यो ट्यापे गजडी र्यापे पालेङ शाह जस्ता यी मान्छेहरूसँग नझुक्नुहोस्।
त्यो मिलाउनलाई
यिनीहरूले चाहिँ तपाईँको पार्टी, तपाईँ हामीले
यसो हामी मात्रै जाने
अलिकति छिटो गर्नुपर्ने होला नि।
कत्रो मिहिनेतले बनाएको पार्टी यिनीहरूले ध्वस्त बनाउँछन्, खरानी पार्छन्।
भनेर म त केदारको सेनामा मै जाँदिनँ होइन, हामी मात्रै जाने एउटा रोक्ने भन्ने कुरै हुँदैन है।
प्लिज रवि दाइ, तपाईँ धेरै झुक्नुभयो, अब नझुक्नुहोस्। तपाईँ जनताको अगाडि झुक्ने मान्छे हो, जनताको अगाडि नझुक्नुहोस्।
जस्तो मेरो लेभल नभएको भए आज तपाईँहरूले मेरो इन्टरभ्यू भनेको समयले दिने कुरा हो।
यस्ता ट्यापे र्यापे गुइए गु हगेर चाहिँ चाकको खान नजान्ने गुहरूसँग झुकेर नि तपाईँले आफ्नो इमेजलाई खराब नपार्नुहोस् प्लिज रवि दाइ।
हामी मात्र जाने उहाँहरू छुट्ने भन्ने होइन। यो गाउँमा एउटा सुदूरको किनारमा बसेको एउटा कुनै युवाले त्यो दार्चुलाको ठाउँबाट।
तपाईँ।